हेलो नमस्ते। आज म तपाईहरुलाई अस्ति म घरदेखि बाहिर, काठमाडौँदेखि बाहिर मेरो आफ्नो कम्पनी भएको ठाउँ नवलपुरको अमरटाँडीमा गएको थिएँ। त्यहाँ म पहिले बस्दाखेरि अरू धेरै किसिमको फुल बिरुवाहरू ल्याएर रोपेको थिएँ हैन। अनि यसपालि जाँदा मैले त्यसको पनि भिडियो बनाएको छु। विभिन्न किसिमको, अझ त्यहाँ कतिवटा त अलिकति पानी जमेको कारणले सबै मरे पनि कति त, तर अलिकति गर्मी ठाउँमा हुने प्लान्टहरू जस्तो यो हिबिस्कसहरू छ नि, त्यहाँ चाहिँ एकदमै राम्रो फुलेको छ कि। अनि म तपाईँहरूलाई त्यहाँ लान्छु है त। पहिलोचोटि मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि मन परेमा लाइक पक्का दिनु होला, अनि त्यसपछि केही कुरो भए कमेन्टमा अवश्य पनि तपाईँहरूलाई स्वागत गर्नेछु। हस् ल जाउँ है त। असारको महिनाको अन्तिम हप्तातिर म आफ्नै कम्पनी नवलपरासीको अमरटाँडी आइपुगेको छु। हेर्नु कस्तो राम्रो फुलेको छ है यहाँ हाम्रो गेटैमा, यहाँ हाम्रो एन्ट्रान्स गेटमा फुलेको छ। यो बगनबेलिया हेर्नु त कस्तो राम्रो छ। यो यस्तो एलिगेन्ट, यस्तो राम्रो सेतो हिबिस्कस टन्नै फुलेको छ हेर्नु यहाँ गर्मी ठाउँमा। ट्रपिकल प्लान्ट हो। त्यही त नि, कत्रो आएको क्या पानी पनि आमा ड्रमबाट खना जस्तै। यो चाहिँ तेजपात, दालचिनी भनौँ न, यसको बोक्राको दालचिनी भन्छ। तेजपात यो मसलाको रूपमा प्रयोग हुन्छ। यो पनि टन्नै रोपिएको छ है यहाँ। यसको नाम थाहा छैन। यो पनि ट्रपिकल फुलहरू हो, काठमाडौँमा नि हुन्छ तर जबरजस्ती नै हुन्छ यो। यो इफोर्बिया यस्तो अग्लो भएको छ यहाँ तलदेखि। यो पनि खासै पानी पर्दा राम्रो, ड्राई हुँदाखेरि राम्रो फुल्छ। क्रोटन चाहिँ ट्रपिकलै हो, एकदमै 100% ट्रपिकल। काठमाडौँमा मैले लगेको थिएँ, जाडोमा बोटै मऱ्यो। हेर्नुहोस्, अर्को हिबिस्कस लाम्चो खालको फुलिरहेछ, कस्तो राम्रो। यो चाहिँ फाले पनि उम्रिन्छ ट्रपिकल एरियामा, गर्मी ठाउँमा जरा लाग्छ डाँठबाट, कटिङबाट। काठमाडौँमा यो रङको हिबिस्कस फुल्न धेरै गाह्रो भएको छ, फुल्दै फुल्दैन, हाँगा मात्रै आएको आएकै गर्छ, पात मात्रै पलाएको पलाएको गर्छ। यो त होइन, यो सबै तेजपात हो, दालचिनी, चराहरू उडिरहेछ। क्रोटनको अर्को भेराइटी, यो पनि क्रोटनको अर्को भेराइटी। यो मैले कतैबाट भाँचेर ल्याएर रोपेको थिएँ उतातिर, त्यही हाँगाएर यता सारिएको हो। क्रोटनको भेराइटी धेरै छ। क्रोटन र पानीमा राख्दा पनि मजाले उम्रिन्छ। अर्को सेतो खालको हिबिस्कस, यो क्रोटन हेर्नु कस्तो राम्रो भएको छ।
यस्तो साह्रो यसलाई एकदमै यो डेलिकेट प्लान्ट पनि होइन, एकदमै सजिलोसँगले यो हुर्किन्छ, फुल्छ है। यो दुरन्डा भन्छ यसलाई। यसको पात कलरफुल हुन्छ, यो कुनै बेला पहेँलो हुन्छ, अलिकति घाम चर्किँदाखेरि एकदम राम्रो हुन्छ यसको। र हरियो र पहेँलो देखिन्छ यसलाई, राम्रो बुट्टा देखिन्छ। यो रह्यो, यो चाहिँ बोटल ब्रस हो। यसको फुल चाहिँ फुलिसकेको छैन, सेतो खालको बोटल ब्रस जस्तो छ। यसको बास्ना एकदम मिठो आउँछ। यसको फुल फुलेको छैन, रातो र सेतो हुन्छ यसको। ए हेर्नुहोस् यहाँ अम्बा कति फलेछ। जमिनमा रोप्दाखेरि जमिनै हुन्छ कि, कति फलेको छ, कति कति फलेको छ हेर्नु न। आमामामा, अम्बै अम्बा अम्बै अम्बा अम्बै अम्बा। यो अनारको बोट रहेछ, यो चाहिँ मलाई थाहा थिएन यहाँ रोपेको अनारको बोट। यो एक प्रकारको सोमी हो, सोमीको रुख यस्तो राम्रो हुन्छ यसको। इन्डोर प्लान्ट पनि एकदमै राम्रो हुन्छ यो। सबै हिबिस्कसको घारी छ यहाँ। यो गुलाब चाहिँ बडो मुस्किलले फुलेछ अरे गर्मीले। हिबिस्कसको घारी हेर्नुहोस्। मैले ल्याउँदा नर्सरीबाट ल्याउँदा खै लैला मजनु भन्थ्यो क्या अरे, जहिले पात चाहिँ यस्तो रातो हरियो रातो हरियो हुन्छ, एकदमै राम्रो हुन्छ क्या। हेर्नु न रुख कस्तो राम्रो छ, रातो हरियो रातो हरियो कस्तो राम्रो छ, कति सुन्दर छ है। ल हेर्नु त, आहा कस्तो राम्रो छ, झम्म गरेको छ हेर्नु सोमीको रुख कति सुन्दर, कस्तो राम्रो लाग्छ मलाई यो। पात एकदमै ब्राइट हुन्छ, एकदमै साइनिङ हुन्छ यसको। गुलाबहरू पनि फुलिरहेछ अझै, यहाँ टन्नै छ गुलाब। यो पहेँलो खालको हिबिस्कस छ, यो पनि एकदमै फुल्न गाह्रो मान्छेहरूले, खै पानी जम्यो भने हुन्छ जस्तो लाग्दैन मलाई। यो हिबिस्कस पहेँलो रङको फुलेकै छैन। लक्की बाम्बु हो। मैले यो खासमा उसमा थियो, मैले भुइँमा गाडिदिएको। यस्तो हुँदो रहेछ ठुलो बोट चाहिँ यस्तो हुँदो रहेछ कि लक्की बाम्बु। हेर्नु लक्की बाम्बुको मुठा, यसको बच्चा सानसानो, यो चाहिँ लक्की बाम्बु हो है, यो कर्न प्लान्ट होइन। यो चाहिँ के हो थाहा छैन, तर हेर्दाखेरि यो एकदमै राम्रो छ, लक्की बाम्बु हो यो। हेर्नु यो दुरन्डाको बोट कस्तो राम्रो छ होइन, कलरफुल, पहेँलो अनि हरियो। दुरन्डाको सेप दिएको बोट चौरीमा लगाइएको छ, राम्रो देखिएको छ हेर्नुहोस् है। यो चाहिँ एडेनियम हो। यो त एकदमै ड्राई र ट्रपिकल गर्मी ठाउँमा हुने हो, तर यसको बोट यहाँ चाहिँ एकदमै ठुलो अग्लो छ। हेर्नु यसलाई सानो बनाउन पनि मिल्छ, यहाँ चाहिँ अत्यन्त ठुलो भएको छ। हेर्नु है, फुल एकदमै राम्रो छ यसको। काठमाडौँमा एभोकाडो खाएर रहेको दाना मैले बोकेर यहाँ ल्याएको थिएँ। एभोकाडोको बोट हेर्नु यहाँ यत्रो ठुलो भइसकेको छ। अब यो 2 वर्षमा चाहिँ लगभग फल्छ जस्तो लाग्छ है मलाई। राम्रो भएको छ बोट। ए एभोकाडो कस्तो राम्रो छ। यस्तो ठुलो पानी पर्यो हेर्नु, यसलाई यो मेवाको बोट ठाडो थियो सबै लडाइदिएछ आज बिहान। बिहान के रातभरि ठुलो पानी परेको थियो, दर्के पुरै। पिँडालु हेर्नुहोस् त्यहाँनिर कति छ कर्करो। यहाँ हेर्नु न यो च्याउ हो, बाँसमा उम्रेको छ है। यो खाने च्याउै हो जस्तो लाग्छ, किनभने हामीले यो पहाडतिर यो खाने गरेको थियो। झरी च्याउ भन्छ यो, झरी च्याउ।
खानु हुन्छ, तर यो सेतो हुनुपर्छ है खाँदाखेरि चाहिँ। यो चाहिँ छिप्पिसकेछ। झरी च्याउ बाँसको ठुटामा मजाले उम्रेको छ है। हेर्नु त है, झरी च्याउ यो खानु हुने खालको। अर्को काठमा पलाउने च्याउ हुन्छ चाम्रे, अर्को काने। अब यहाँ हेर्नु, यो भर्खरै रोपेको यिनीहरूले यहाँ, तर यो बोट छिप्पेको भएर अहिले फलिसक्यो, अहिले फलिसक्यो। बोट चाहिँ छिप्पेको हुनु पऱ्यो कि। मेरोमा चाहिँ 3 वर्षमा बल्ल बल्ल फल्यो काठमाडौँमा चाहिँ। अम्बा त यहाँ त कति हो कति, ए अम्बा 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 अम्बा, पुरै अम्बा घारी छ है यहाँनिर। ल हेर्नु, अम्बा घारी टन्नै छ। आजको यो मेरो एपिसोड तपाईँहरूलाई यो ट्रपिकल ठाउँमा आएर मैले देखाएको फुल बिरुवा फलको बोट कस्तो लाग्यो? पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो मेहनतको लागि एक लाइक गरिदिनु होला। र अर्को भिडियो लिएर फेरि म हाजिर हुनेछु। आजलाई नमस्ते, बाई बाई। देख्नुभयो नि होइन, कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो राम्रो फुलेको छ। अनि त्यहाँ भनौँ न यो क्रोटनहरू, स्पेसल क्रोटन पात मात्रै हुन्छ नि जुन फुल त फुल्छ तर निकै वर्षपछि फुल्छ। क्रोटनहरू एकदमै राम्रो छ। र हिबिस्कस पनि विभिन्न थरीको, स्पेसली मलाई सेतो खालको हिबिस्कस अत्यन्त मन परेको हो। मैले यहाँ काठमाडौँमा पनि ल्याएर रोपेको थिएँ, तर यहाँ अलिक भएन। त्यसैले तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला, कमेन्टमा लेख्नुहोला है त। फेरि अरू भिडियो अब काठमाडौँमै बनाउँदैछु, बनाइसकेपछि तपाईँहरूको अगाडि प्रस्तुत हुनेछु। हस् त, नमस्ते, टेक केयर।